देखेर ल यो सलिना प्रिमियर बल्ल क्लियर। अनिल दाइ निस्किनु भयो होला। पोखराको गाडी पनि निस्कियो। हो, यो त पुरै।
यहाँ हामी
के ओमकारा नि खाली है। एन्टिना चाहिँ कसैले भाँच्दिन्न क्या बाटो। हाम्रोतिर यो गाडी स्याङ्जातिर आयो भने त यो तिन टुक्रा हुन्छ एन्टिना। हाम्रो एक्स स्याङ्जाले नै आयो है त। साकुरा त प्याक होला नि। यो चाहिँ उहाँ के अरे लमजुङ बेसी सहरको गाडी हो। पहिला चाहिँ स्याङ्जा वालिङकै गाडी हो, अहिले चाहिँ लमजुङ। लमजुङको गाडी पनि ढिलो हुँदा टाढा छैन नि त, डुम्रेबाट भित्र छिर्ने होइन।
त्यहाँबाट पनि धेरै छैन बेसी छ।
हिमालयन, संयुक्त हिमालयन त। यो गन्तव्य गाडी बल्ल निस्क्यो। ऐ उहाँ के अरे उसमा थियो नि पेट्रोल पम्पमा, उनो पछाडिको सलिना। ल यो सलिना प्रिमियर रोकिदियो अरे। सलन त होइन त ढोकाको। बस स्पोटिङ धेरै पछि सलन दाइ। यो गाडी बल्ल प्याक हिँडेको देखेँ मैले। कविराज, यो गाडी बल्ल प्याक देखेँ मैले, क्याबिनमा पनि प्याक थियो।
लास्ट सिटमा।
लास्टको त सिटै होइन हौ। यो ओमकारा, यो चाहिँ डे चले चाहिँ मानेको थिएँ मैले, नाइटमा पनि रहेछ। अर्को छ नि त डबल सस्पेन्सन ओमकारा। भैरवाको सकिएपछि पोखराको क्या नि त मेबी है। भित्र हेर्छन् तर तिनीहरूलाई हेर्नुहुन्न हामीले, औडा लाउँछ।
ए झन् हाँस्दिने नि।
यो चाहिँ कुस्मा बागलुङ बेनीको रकेट।
मार्को पोलो बढी हो, धौलागिरी गण्डकी यातायात प्रणाली। बुटवलको ढे गाडी हो क्या। कलर त उसको जस्तो छ यो, रोयल तिलोत्तमा रोयल बुटवल। महादेव कहाँको वीरगन्जको गाडी हो। यो त दुईजना मात्र लिएर हिँड्यो है यसले त, किन हो यस्तो? हुन त यो एक राउन्ड घुम्ने हो कि। ल पिङ्की निक्लियो लोटस। अब यो 4Xमा हल्का ब्लर हुन थालेको भिडियो, बल्ल क्लियर। 300 रहेछ नि त, पछाडि राप्ति नै आयो। अरे बाफ्रे बाफ्रे, फ्यान बेल्ट कराएको। अनिल दाई निस्किनु भयो होला। पोखराको गाडी पनि निस्क्यो। हो यो त पुरै प्याक छ त हौ। दाङको है यो चाहिँ। ल हाम्रो अनिल दाई, अनिल दाईले देख्नुहुन्न क्या अब यहाँ त। अब यो चाहिँ नयाँ पुल जान्छ है त। प्याक रहेछ त, 10जना वाहन भन्नुभएको थियो, ढाँट्नुभयो मलाई। बेनी बागलुङ नि ल्याएको थियो। विवेकवाला हो क्या? 666 नै हो। अँ विवेक छ नि त। त्रिवेणीको है यो चाहिँ। ल त एमएनएस पोखरा लामा चौक। पोखराको निस्क्यो त भैरवाको भन्दा पहिला। हो त्यो आयो देवराज, पछाडि आएर अर्को लोटस नै निस्क्यो। देवराज चाहिँ कतार यो जाने गाडी, कपिलवस्तु यो चाहिँ पोखरा है।
खाली छ त है। यो रोयल स्टार है त यो चाहिँ। नाइस, नेपाल त बल्ल आयो। ल है त दही हाल्छ। उतै गर्नुहुन्छ कि? यसकै अगाडिको बोर्ड टल्किँदो रहेछ कि?
यहाँ हामी ड्रिम चाहिँ क्या
ट्राभल एन्ड ड्रिम।
त्यही हो बस होइन, त्यही भएर यसो भनिदिनु भनेर क्या, त्यता होटलको नम्बर छ नि त। होइन कि उहाँ ब्रदर्समा दुई
हामी अहिले यहाँ बसेर कुरेको लास्ट भिडियो कसकोसम्म बनाउँ भन्दा मिराकोसम्म बनाउँ भनेर कुरेको। मिराको कति बजे यो बस पार्क थाहै भएन कि, कुरिरहेको अब है। खुट्टा यो गलेर ए के भन्नु, त्यसै त मोटा मान्छे।
हप्ता
ल यता पोखरा ग्रेहाउन्ड निस्क्यो, गोर्खाली पनि सँगै सँगै निस्क्यो। यस्तो दुइटा टाँसिएर निस्कियो भने झ्याउने के, कसको खिचौँ कसको खिचौँ भने।
त्यो बल्बमा कुनामा राख्छ।
रोयल स्याङ्जाको जस्तो सिट रहेछ कोना। गोजी निकाल, गोजी हेर है त गोर्खाली।
भन्नु त। ए ल, हुन्छ हुन्छ।
खाली है यो त कविराज, लास्ट लास्टतिर अन्त अगाडि हेर भर्ला।
ए ल ल नानी, ल। त्यहाँ बुक नभए वरिपरि कुनैमा हुन्छ, त्यसमा भन्नु।
काउ खोला त जान्न, यो लेखेको मात्र हो।
कता हो त?
ल शुभ जगदम्बा निस्क्यो, यो चाहिँ हेम्जासम्म जान्छ। यसको पनि सिट राम्रो है। पछाडि कुन आयो डाँफे। ओमकार आयो कविराज। यो त खाली छ त ओए। राइट, खाली देख्दा त मुटु चसक्क हुने, किनकि त्यो पीडा मलाई थाहा नि त।
लाइन सानो।
अन्त ओमकारा निस्क्यो, ए लगातार निस्कियो कि। ओमकारा एकैछिन त्यही होल्ड भयो भइहाल्यो। यो फेरि रहेछ मान्छे धन्नै पछाडि छोएको ब्याक गर्दा।
नि खाली है। कविराज पुरै खाली छ त यो त।
मिरा उता आउने होला नि पुरै।
यो नि भैरवाको गाडी धेरै छन्। यो चाहिँ 4x4 wheel suspension, 4 wheel suspension. Only God can जज me रे। कुन गाडी हो यो? The Lions Den. झोला त एकैछिन भुइँमा राख्नु पऱ्यो है, बाटिएमा त। सारथी रकेट एसी। अचेल त ढोका झुन्लीको भिडियो डिलिट गरिदिन्छ कि नै? हामी चाहिँ यत्तिकै ऱ्यान्डम बोलिरहेछौँ है साथीहरू। अब यहाँ मैले ब्याकग्राउन्ड म्युजिकहरू केही हाल्दिनँ, जस्तो र फुटेज छ त्यस्तै हो। चाहिँ मुखै बनाएर रहेछन्। ल कविराज आयो मिरा, हामीले कुरेको गाडी आयो। हजुर प्रकाश दाई है त, हामीले यहीसम्म बनाऊँ भनेर कुरेको थियौँ। देखेर कसले? ल बाई बाई प्रकाश दाई, बाई बाई, राम्रोसँग जानु होला। 8:15 जाँदा मिरा एडभेन्चर गयो। अब हामी कता होटलतिर। ल सुपर वर्षा जीवन दाई, जीवन दाई त हुनुहुन्न, विदेश जानुभयो। त्यही नै जे होस्, यो बस देख्दा जीवन दाईकै सम्झना आउँछ। कविराज लगातार आउनु लाग्यो फेरि, मायालु पनि आयो। अहिले बल्ल लगातार भट्टाबाट आयो गाडीहरू। मायालु उता पछाडि त्रिदेव आइसक्यो। ल त्रिदेव इयर बस, पछाडि चाहिँ मङ्गोलियन डिलक्स, पछाडि सलिना क्विन। होइन, यहाँ सोद्धा रहेछ क्या। अहिले हामी अलि माथि थियौँ। गुरुजीले देख्नुभयो है।
छिटो गए पो मान्छेले हेर्दैनन् र यहीँ रोकिदिन्छन् अनि मान्छेले हेर्छन् अनि लाज लाउँछ। यो लुम्बिनी ग्रेहाउन्डहरू यहीँ रहेछन्। यहाँ झिमझिमेवाला एन्टिना चाहिँ कसैले भाँच्दिन्न क्या बाटो। हाम्रोतिर यो गाडी स्याङ्जातिर आयो भने त यो तिन टुक्रा हुन्छ एन्टिना। के कसो कविराज? पुरै रुखै रुख छ साइडमा। केसरी सन्देशलाई यो गाडीको कलर अन्त पहिलो लुक्समै मन परेको कि। हामी त्यतिखेर बस पार्क आएर मैले त्यसलाई उस गर्दा के मुनि मुनि कुकुर के के भैरवा जाने
नेपालगञ्ज हो, नेपालगञ्ज है नि।
यो होइन, त्यो त बुटोलबाट हो कि। अब यता जाऊँ। शिशिर दाई गाडी हाले हालै हुनुहुन्छ के अरे। कविराज उस पनि रहेछ 5 स्टार। अब त खाली खाली भयो बस पार्क त। दियालो 2x1 वाला भिआइपी रहेछ यहाँ। ए यो ओए यो गाडी आउने हेरौँ कस्तो रहेछ। ट्र्याक त खाली भएछ, सुनसान। अब हामी भनेपछि लास्टैसम्म बसिएछ। जे होस् के भन्यो भन त ल।
6 32
ल 5 स्टार
भन्छ यिनीहरू भेट्न आउने रहेछन् त्रिकन्या र
यो दुइटा
त्रिकन्या 5 स्टार।
साम्बालासित भेटौँ न अब क्या चिनेको खन् त कोही। हेमन्त बाबु भिडियो हेर्दै हो भने कमेन्ट गर ल। ओके ओ यो गाडी त यहीँ छ त अझै नि, भोलिलाई निकालेर राखेको जस्तो। अन्त यति होइन नेवा ल अझै नि काउन्टर खुल्ला हेरौँ न। सुनसान भएपछि काउन्टर अब यही हो। हाम्रो काउन्टर चाहिँ यो है, 26 नम्बर काउन्टर। स्याङ्जा गलेङ हो कि। साथीहरू यही काउन्टरको रातो बत्तीको रिफ्लेक्सनमा म भिडियो एन्ड गर्न चाहेँ। अब भोलि के के खिचिन्छ भोलि चाहिँ थाहा हुन्छ। अब यो भिडियो चाहिँ यति नै। अब कतिवटा पार्ट्समा आउने चाहिँ मलाई थाहा छैन। Bye bye.